दर्शकबिन स्वागत छ। यतिखेर विश्वचर्चित नेपालका खेलाडी क्रिकेटर सन्दीप पनि विवादमा तानिएका छन्। हुन त पल शाहको केस सिद्धिन पाएको छैन, यो लगत्तै आयो सन्दीप लामिछानेको केस। केस मिल्दोजुल्दो प्रकृतिको आएको छ, तर पनि यो विषय के हो कस्तो हो भनेर धेरै कुराहरू आइरहँदाखेरि यो विषयलाई अलिकति केलाउने प्रयास गर्नेछौँ र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पुण्य गौतमजी। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
के हो यो घटना? अलिकति निकै अहिले चर्चाको शिखरमा छाएका छन् क्रिकेटर सन्दीप लामिछाने, के लाग्छ तपाईँलाई?
अचम्मै भयो, अनौठो कुरा भयो, चमत्कारिक कुरा भयो, नसोचेको कुरा आयो। जस्तो कि यहाँहरूसँग हिजो पल शाहजीको बारेमा जिल्ला अदालत नवलपुरले जुन ढङ्गको फैसला सुनायो पल शाहजीको विषयमा, किनभने उनलाई एकातर्फबाट बलात्कारी होइनन् भनेर त्यो केसमा सजाय माफ गरियो अथवा उनलाई बलात्कारी नभएको सही फैसला दिइयो। अर्कोतिर बाल यौन दुरुपयोगकर्ताको रूपमा उनलाई सजाय हदैसम्म भयो, जबकि तपाईँलाई थाहा छ 2.5 वर्षसम्म जेल सजाय, त्यसपछि 10 लाख रुपियाँ नाबालिकालाई क्षतिपूर्ति दिनुपर्ने र त्यसपछि 25,000 रुपियाँ उनलाई एक हिसाबले दण्ड जरिवाना भयो। र यो जुन फैसला आयो यो उप सायद पल शाह अब हाइकोर्ट जान सक्छन् भनेर अनुमान गरिरहेको बेला ठ्याक्कै त्यस्तो प्रकृतिको, ठ्याक्कै त्यस्तै हाई प्रोफाइल सेलिब्रिटीको, अझ त्योभन्दा हाई प्रोफाइल मलाई जहाँसम्म लाग्छ यो नाबालिका प्रकरणमा नेपालमा भएका अहिलेसम्मको केसमध्ये, यो मुलुकी ऐन अपराध संहिता बनिसकेपछिको केसमध्ये सबैभन्दा ठुलो केस हो। किनभने सन्दीप लामिछाने नेपालको राष्ट्रिय क्रिकेट टिमको भलै अध्यक्ष हुन्, तर उनको हाइट अन्तर्राष्ट्रिय छ भन्ने कुराको पुष्टि नरेन्द्र दामोदर दास मोदी भारतीय प्रधानमन्त्रीले पनि गरिदिनु भएको छ। एउटा प्रसङ्गमा नरेन्द्र मोदीले सन्दीपको नामै किटेर भनेका थिए, नेपाल के एक नौजवान सन्दीप लामिछाने ने आईपीएल क्रिकेट में तहलका मचा कर रख दिया है भनेर उनले बोलेका छन्। भन्ने बित्तिकै सन्दीपको विषयमा अहिले इन्टरनेसनल मिडियामा पनि कभरेज भइरहेको छ र यो यत्र तत्र सर्वत्र अहिले डढेलो शैलीमा फैलिएको छ। ठ्याक्कै प्रकरण चाहिँ पलको जस्तै भयो।
के हो यो मुद्दा, सही हो कि गलत हो, के हो यो? तपाईँले के बुझ्नु भएको छ?
पत्रकार महोदय, यो जटिल कुरा छ। जस्तो तपाईँलाई भनौँ, पलको केस आजभन्दा 7 महिना अगाडि फागुन 15 गते सतहमा आयो र त्यही दिन गएर पलले सरेन्डर गरे। र आज सन्दीप लामिछाने जबकि पलभन्दा पनि ठुलो, ठुलो भन्नाको मतलब इन्टरनेसनल सेलिब्रिटी हुन् उनी, क्रिकेटको महारत हासिल गरेका एक हस्ती हुन् र नेपालमा म्याच फिक्सिङले फुटबल प्रतियोगिता धाराशायी बनायो। नेपालको फुटबल अहिले वर्ल्ड कप स्तरमा पुग्नु पर्थ्यो। साउथ एसियन ट्रफी चुमेको, साउथ एसियाको फुटबल पावर हाउस नेपाल जब म्याच फिक्सिङ भयो त्यसपछि एकदम धाराशायी भयो। अहिले बल्ल तङ्ग्रिने बेला भएको छ, उठ्दै बामे सर्दै अगाडि बढिरहेको छ। तर क्रिकेटमा नेपालले भने तहल्कै मचाएको हो। तपाईँलाई एउटा कुरा भनौँ, क्रिकेटमा वर्ल्ड कप ट्रफी बाहेक सबै ट्रफी नेपालले चुमिसकेको छ र नेपाली राष्ट्रिय टिमको क्याप्टेनको रूपमा, कप्तानको रूपमा सन्दीप लामिछाने अगाडि आएपछि त यसले दिन दुगुना रात चौगुनाको दरले तरक्की प्रगति गर्दै अगाडि बढ्यो। र मलाई जहाँसम्म लाग्छ अहिले सन्दीप लामिछाने वेस्ट इन्डिजमा छन्। उनी भदौ 5 गते अन्तर्राष्ट्रिय क्रिकेटको लागि केन्या उडे। त्यसपछि उनले आफ्ना चमत्कारिक खेलहरू देखाउँदै थिए। कतै यो नेपालले भविष्यमा अन्तर्राष्ट्रिय रूपमा वर्ल्ड कप ट्रफी क्रिकेटमा चुम्नेछ, क्रिकेटको वर्ल्ड कप च्याम्पियन नेपाल हुनेछ भनेर यो ढङ्गको षड्यन्त्र त गरिएको होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहले नेपालको कुनै धन्दा सेटसँग डिजाइन त गरेको होइन भनेर कतिपयले शङ्का गरिरहेका छन्। तर पनि कुरा के हो भने आखिर केस त परिसक्यो, यो घटना त आइसक्यो। यो घटनाको अलिकति पछाडि फर्केर हेर्नुहुन्छ भने यो जो उजुरीकर्ता नाबालिका रहेछन्, उनी नुवाकोटे रहेछन्, होस्टेलमा बसेर पढ्दै रहेछन् र उनी सन्दीप लामिछानेको ठुलो फ्यान, डाइहर्ड फ्यान र सन्दीप लामिछानेको एकजना केटी साथीलाई उनले धेरैचोटि रिक्वेस्ट गरेकी रहेछन्, लौ न म एउटा सेल्फी खिच्नु पर्यो, सन्दीप लामिछानेसँग भेट्नु पर्यो भन्ने बित्तिकै उनले भेटाइदिएकी रहेछन् र त्यहाँबाट उनीहरूको सुमधुर सम्बन्ध त्यो युवतीसँग बनेको भन्ने कुरा देखियो। र लास्ट टाइम जब नगरकोट गयो, साढे सातीको दशाले छोयो, भामरीको दशा लायो, नगरकोटमा मजाले घुमे, त्यहाँको मनोरम दृश्य हेरेर कफी पिए र बेलुका फर्किँदा ढिला भयो भन्ने बहानामा 11:30 बजे जहाँ हामी अहिले इन्टरभ्यू गरिरहेका छौँ यसलाई भनिन्छ ऐतिहासिक भण्डारखाल र यो ठाउँभन्दा 100 मिटर उता गौशाला चौकी छ र यही वरिपरि नै यो घटना घटेको हो। र यही गौशाला छेउको पिङ्गल स्थानमा काठमाडौँ इन भन्ने होटल छ, त्यहाँ उनीहरू 11:35 पुग्छन् र ठ्याक्कै सन्दीप लामिछाने पछि अब एक हिसाबले भन्नुपर्दाखेरि एकदम यङ ह्यान्डसम इनर्जेटिक चक्लेटी एकदम राम्रो असल किसिमको क्रिकेटरको रूपमा उनको छवि बनेको थियो र उनी त्यहाँबाट बिहानको 6:45 बजे निस्किन्छन् ती युवतीका साथ र त्यो सीसीटीभी फुटेज पनि छ र त्यो आधारमा ती किशोरीले दाबी गरे अनुसार रातभरिमा उनीसँग पटक पटक शारीरिक सम्पर्क भयो भनेर उनले भनेकी छिन् र त्यो आधारमा पुलिसले हिजो केस दर्ता गरेको छ। हिजो मङ्गलबार, आज बुधबार तपाईँसँग मैले बातचित गरिरहेको छु र याद गर्नुहोला यो केस जब उजुरी पर्यो त्यो विदेशमा रहेका सन्दीपले तत्काल थाहा पाउने कुरा भइहाल्यो र सायद उनी नेपाल फर्किएर पुलिस समक्ष पल शाह स्टाइलमै आत्मसमर्पण गर्नेछन्, त्यसपछि कानुनी प्रक्रिया अगाडि बढ्नेछ।
पल शाह जस्तै बढ्छ है।
त्यही त यो अचम्मै भयो कि ठ्याक्कै मिल्दोजुल्दो प्रकृतिको केस छ। अब पल शाहबाट लेसन सिक्नु पर्थ्यो होला यदि यो घटना भएकै हो भने। अब सन्दीप लामिछानेको बुवाले त यो घटना घटेकै छैन, उनी बन्द शिविरमा थिए, यो हुनै सक्दैन भनेर छाती पिटेका छन्। तर उजुरीकर्ताको दाबी के छ भने अब सीसीटीभी फुटेज पनि आइसकेपछि त अब कसरी होइन भन्नु, त्यसको बारेमा पनि दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। खबरदार, नेपालको क्रिकेट क्षेत्रलाई यदि धाराशाही बनाउने गरी विदेशी डिजाइनमा सन्दीप लामिछानेलाई चक्रव्यूहभित्रको अभिमन्यु बनाउन खोजिएको हो भने यो सही हुँदैन भनेर फ्यान फलोवर्सहरूले भनिरहेका छन्, दाबी गरिरहेका छन्। सन्दीप लामिछाने नेपालको राष्ट्रिय क्रिकेट टोलीको अध्यक्ष बनेको कुरा कतिपयलाई सही थिएन र आज क्यानको मिटिङ चल्दा पनि दुईवटा लबी प्रष्टै देखियो। एउटा लबीले भन्यो जसरी पनि at any cost at any rate then and there immediately सन्दीपलाई suspend गर्नुपर्छ, राष्ट्रिय क्रिकेट टिमको अध्यक्ष क्याप्टेनबाट हटाउनुपर्छ भन्ने उनीहरूको माग छ। एका थरी यसो भन्दैछन्, अर्को थरी के भन्दैछन् भने होइन, सन्दीपलाई अहिले उजुरी मात्रै परेको हो, यसको विषयमा अदालतमा प्रोसेस सुरु नभइकन अथवा कानुनी कारबाही नभइकन हामीले हटाउनु हुँदैन भनेर त्यहाँ क्रिकेट एसोसिएसन नेपाल क्यानमा मारामार छ। र यसमा के देखियो भने दुईटा कुरा छ। एउटा हाम्रो नेपालको मुलुकी ऐन अपराध संहिता 2074 एकदमै
पुण्यजी यसलाई यसरी पनि हेरौँ, जस्तो सन्दीप लामिछाने क्रिकेट जगतमा जसरी चम्किँदै गए त्यसरी विवाद पनि पर्दै गए नि होइन?
विवाद त आयो नि, विवाद आएन त।
यो मात्रै होइन, क्रिकेट जगतमा पनि विवादहरू आउँदै गए। उनी क्याप्टेन बन्दाखेरिका विवादहरूदेखि लिएर टिमका अन्य सदस्यहरूले राजीनामा बुझाएका, खेलहरू खेल्दिनँ भनेका कुराहरू पनि विगतमा छँदै नै थिए।
होइन, यो ठुलो धक्का लाग्यो। हेर्नुहोस्, धक्का कसरी लाग्यो भने जब कमान्डर नै ढल्छ सिपाहीहरू अस्तव्यस्त हुन्छन्। अब उहाँ त क्रिकेट टिमको प्रमुख कमान्डर क्याप्टेन हुनुहुन्थ्यो, अब उहाँकै हातमा हतकडी लागिसकेपछि हिजो तपाईँलाई थाहा छ नि म्याच फिक्सिङमा सागर थापाहरू जब जेल गए त्यसपछि फुटबल के भयो, बल्ल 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 अहिले तङ्ग्रिएर बामे सर्दैछ। अब क्रिकेटको पनि सोही गति होला, हविगत होला, के भन्न सकिन्छ र? भाङपाली लागेको बेलामा, दशा लागेको बेला, साढे साती लागेको बेला जे पनि हुन्छ। र मैले तपाईँलाई भने जस्तो अब सन्दीप लामिछाने स्तरको अन्तर्राष्ट्रिय सेलिब्रेटीले उनी 22-24 वर्षको भइसके, दबङ छन्। फेरि यो के रहेछ भने कला जगत, सिनेमा जगत अनि त्यसपछि यो क्रिकेटरहरू अलिकति मस्त मौलाना, हर्फन मौला, बिन्दास टाइपको हुन्छन्, रसरङ गर्छन्। र यस्तो कानुन, यो अव्यवहारिक कानुन मैले किन भनिरहेको छु भने हाम्रो शास्त्रीय विधानले के भन्छ भने हाम्रो परम्परा नियमले 16 वर्ष वा सोभन्दा मुनिकोलाई नाबालिका भन्छ र त्यहाँ कुनै पनि किसिमको शारीरिक संसर्ग राख्नुलाई दण्डनीय अपराध ठान्छ। तर हामी ग्लोबल मापदण्डमा गयौँ के, अति जान्ने सुन्ने भएर 18 वर्षलाई हामीले एउटा स्ट्यान्डर्ड एज राख्यौँ र त्योभन्दा मुनि सम्पर्क सहमतिमै भए पनि शारीरिक सम्पर्क भयो, यौन सम्पर्क भयो भने त्यसलाई बलात्कार भनेर भनिँदो रहेछ। अब म मन मिल्दासम्म चमत्कार, मन नमिलेपछि बलात्कार यस्तो शब्द प्रयोग गर्न चाहन्न। यो कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु।
तपाईँले हेर्नुभएको यो घटनामा चाहिँ के त सन्दीप लामिछाने दोषी कि निर्दोष?
अब जवानीको जोस छचल्किएर आवेगमा आएर यो दुर्घटना भएको हुनसक्छ है, हुनसक्छ। मलाई एक्चुअली I don't know, तर एउटा कुरा के छ भने मैले भनिहालेँ, हाम्रो जस्तो मुस्लिमहरूको सरिया कानुन अन्तर्गत बहुविवाहलाई उनीहरूले स्वाभाविक मान्छन्। पहिला हाम्रो मुलुकी ऐन अपराध संहिता नबन्दा पनि कैयौँ ठाउँमा यस्ता केस छन् र आज पनि 16 वर्ष 14 वर्षमा मधेसतिर कता कता पहाडी क्षेत्रमा विवाहबारी भएको छन्। मेरै आमाले हो, कानुन विपरीत हो, तर कानुनमा संशोधन पनि गर्नु पर्यो नि त।
तर कानुन विपरीत हो नि त,
मैले भन्न खोजेको के भने हामी उही 7 वर्षीय गोमा ब्राह्मणी र 70 वर्षको शिव शर्मा ब्राह्मणको विवाहलाई उदाहरण दिएर लौ यस्तो गर्न पाइन्छ भन्ने पक्षमा छैनौँ। त्यो रूढिवादी हो, त्यसले समाजमा विकृति विसङ्गति मचाउँछ भन्ने कुरोमा म ढुक्क छु।
किन सेलिब्रेटीकै मात्र एकपछि अर्को घटनाहरू किन बाहिर आउँछन् त यसरी?
तर त्यही त ब्याक टु ब्याक यसरी घटना आयो। म सुन्दैछु पाइपलाइनमा यस्ता दर्जनौँ काण्डहरू छन् रे, कति सल्टिएका होलान् कति नमिलेका होलान् नजाने। भोलि यो देशमा कतिवटा जेल बनाउनु पर्ने हो। +2 वाला स्टुडेन्ट त जम्मै तपाईँको कलेजमा आधी जति गिरफ्तार हुन्छन् मैले देखेको। किनभने अहिले त अब के भन्ने, जन्मिँदै नजन्मिँदै तीन पात भन्ने जस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि यो वैंश उम्लिनी पोखिनी बेला पनि भन्दो रहेछ र यस्तो बेलामा हुलमुलमा जिउ जोगाउने अनिकालमा बिउ जोगाउने सिद्धान्तमा हिँडेन भने र सन्दीप लामिछाने जस्तो व्यक्ति, म त कट्टरपन्थी हुँ, म विवाह अगाडि पनि कुनै पनि सम्बन्धलाई वर्जित भन्छु युवती र युवा बिचको, र विवाह पछाडि पनि आफ्नो पत्नी बाहेक अरूसँग संसर्ग गर्नु भनेको अपराध हो भन्ने पक्षको मान्छे हो। अब म जस्तो अनुशासित मान्छे भयो भने त यो नियम कानुनै बनाउनु परेन। तर मुलुकी ऐन अपराध संहितालाई संशोधन गरेर 18 वर्ष होइन 16 वर्ष एज फ्याक्टर राखिदिउँ, त्यसपछि यो मामिला धेरै हदसम्म सल्टिन्छ। मलाई जहाँसम्म लाग्छ सिनेमा क्षेत्र, क्रिकेट, फुटबल, खेल आदि इत्यादि क्षेत्र, पोलिटिक्समा पनि यस्तो समस्याले भोलि ठुलो एउटा बवन्डर बचाउने सम्भावना देखेको छु। नेपालमा अरू सयौँ जेलहरू बनाउनु पर्ने हुनसक्छ र यो दुर्घटनाबाट आज सन्दीप पनि बच्न सकेनन्। र याद गर्नुहोला, अब उनी नेपाल आउन साथ उनको हातमा हतकडी लाग्यो भने आश्चर्य मान्नु पर्दैन। एयरपोर्टबाटै हतकडी लाग्छ कि अथवा उनी सरेन्डर गरेको ठाउँमा लाग्छ यो मलाई थाहा भएन, तर उनी करापज्याप हुनेवाला छन् र उनलाई इन्टरपोलको रेड कर्नर नोटिस जारी नगरे पनि हुन्छ, उनी नेपाल आउँछन्। एउटै कुरा मेरो गुनासो सन्दीपप्रति के हो भने अब हुनु हुनामी भइसक्यो, उहाँ जतिको अन्तर्राष्ट्रिय क्रिकेट लेजेन्ड भन्छु म, त्यस्तो व्यक्तित्व जसको विषयमा नरेन्द्र दामोदर दास मोदीले पनि नेपालका एक लड्का नौजवान सन्दीप लामिछाने ने आइपिएल में तहलका मचा दिया है भनेर भाषण गरेको व्यक्तित्वले कहिले नगरकोट कहिले धुलीखेल गर्नु हुँदैन थियो, गौशालामा आएर आफ्नो चरित्र स्खलन गर्नु हुँदैन थियो। यदि भएको हो भने है, फेरि यो सबै घटना भएको हो होइन मलाई थाहा छैन, यदि हो भने कतिपयले यसलाई एकदमै ठुलो कन्सपिरेसी षड्यन्त्रको हिस्सा पनि भनिरहेका छन्, तर मेरो कन्सर्न कहाँ मात्रै हो भने सन्दीप लामिछानेको घाउ जुत्ताले बनाएको छ, जुत्ताले निको पार्छ, कानुनी प्रक्रियाबाटै त्यसमा मलमपट्टि गर्नुपर्छ। र मानव भोलिको स्थितिमा पलको हकमा नाबालिकाले बयान दिए जस्तै नाबालिकाले सत्य बयान भगपत्र दिएर होइन अब यसमा केही पनि भएको छैन, मलाई टच पनि गरेको छैन भने जस्तै भोलि यही नुवाकोटे नाबालिकाले पनि त्यो ढङ्गले बयान दिनुभयो भने स्पष्ट रूपमा अब यही यो नवलपुरकै केस दोहोरिन सक्छ, उही 2.5 वर्ष आदि इत्यादि भन्ने हुन सक्छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you so much. र सन्दीप भाइ, तपाईँले यो भिडियो अवश्य पनि हेर्नुहुन्छ, मैले भाइ पनि उमेरमा भाइ हुनुहुन्छ, नआत्तिनुहोस् नआत्तिनुहोस्, सङ्कट आएको छ, तर तपाईँले अब बोल्नुपर्छ। तपाईँको बुवाको बोली हामीले सुन्यौँ र कुनै पनि हिसाबले फसाउन खोजिएको हो भने यो किमार्थ सम्भव छैन, होइन अब वास्तवमै घटना घटेको छ भने what can I do, हामी के गर्न सक्छौँ र तपाईँको शुभेच्छुक हौँ, तपाईँलाई केही नहोस् हामी यही भन्छौँ। Thank you.